डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 3 सुउमा सार्वजनिक सुनवाई तथा खुला छलफल मार्फत चालु आर्थिक वर्षको बजेट र योजना छनौट गरिएको छ। स्थानीयवासी, जनप्रतिनिधि र सरोकारवाला बीचको खुला बहसबाट वास्तविक आवश्यकता पहिचान गरी बजेट विनियोजन गर्ने अभ्यासलाई वडाले प्राथमिकता दिएको हो। वडा कार्यालयमा आयोजित वडा सभामा स्थानीयवासी, जनप्रतिनिधि तथा सरोकारवाला बीच वडाको विकास आवश्यकता, आगामी योजना छनोट र बजेट कार्यान्वयनका विषयमा प्रत्यक्ष बहस गरिएको छ। कार्यक्रममा सहभागीहरूले स्थानीय तहको विकासका लागि बजेटको सही सदुपयोगसँगै योजना छनोट र कार्यान्वयनमा पारदर्शिता तथा जनसहभागिता आवश्यक रहेको बताए।
मैले त के भन्छु भने साउन भदौदेखि नै कार्यक्रम गर्नु नि तपाईँहरूले। मैले त योपालि मलाई लाग्छ 2 करोड 43 लाख जति पैसा चाहिँ फ्रिज भयो होइन। त्यो के कारणले भयो भन्दाखेरि हामीसँग प्राविधिकहरू थिएनन्, हामीसँग कार्यक्रम धेरै थिए, हामीले कार्यक्रम सम्पन्न गर्न सक्ने अवस्था थिएन। त्यो कारणले हामीले बजेटहरू चाहिँ राम्रोसँग प्रयोग गर्न पाएनौँ। त्यो एउटा कुरा सदुपयोग गर्नु पर्यो क्या। यो हामीले 5% 2% भनिरहेको छौँ नि, यो गलत छ क्या। यो हेर्नु त, हामीले 5% 2% होइन, हामीले तपाईँहरूलाई 34 लाख दिएपछि तपाईँले 40 लाखको काम गर्नु न, 50 लाखको काम गर्नु न, श्रमदानबाट गर्नु, त्यो पो हो त।
दिएको जिम्मेवारी इमान्दार हिसाबले पुरा गर्न सक्यो कि सकेन। हो, त्यसो भएको हुनाले मैले भने अहिले स्रोतहरू यो पैसाको नभएको, पैसा कम आएर विकास हुने भन्ने कुरा होइन कि हामीमा सल्लाह भयो, छलफल भयो, समझदारी भयो भने मात्रै हामी एउटै लयमा एउटै गतिमा जान सक्छौँ।
कार्यक्रममा वडाले गत आर्थिक वर्षमा प्राप्त 16 लाख रुपियाँ बजेट शिक्षा, महिला सशक्तिकरण, युवा जागरण तथा स्वास्थ्य लगायतका क्षेत्रमा खर्च गरिएको जानकारी दिएको छ। वडा कार्यालयले चालु आर्थिक वर्षमा वडाले प्राप्त गरेको 34 लाख रुपियाँ बजेट शिक्षा, स्वास्थ्य, सिपमूलक कार्यक्रम तथा कृषि उत्पादनका क्षेत्रमा खर्च गर्ने जनाएको छ।
अहिले 83-84 को त्रिपुरा सुन्दरी नगरपालिकाबाट छुट्याएको बजेट सबैभन्दा अब अहिलेको बजेट 34 लाख, हामी समूह आएको बजेट 34 लाख हो। 34 लाखलाई यो 34 लाख हामी जनप्रतिनिधिको नभएर हजुरहरूको हो, तर त्यो 34 लाखलाई टुक्रा गर्ने कि 34 लाखलाई मजबुत योजना गर्ने, त्यो गराउने र हजुरहरू हामी बिचको सरसल्लाह समन्वय, अब पार्टी प्रतिनिधिहरू सबै बसेर 34 लाखलाई के गर्दा सहज होला।
कार्यक्रममा सहभागीहरूले विकासमा समुदायको अपनत्व बढाउन जनश्रमदानको संस्कारलाई समेत प्रोत्साहन गर्नुपर्नेमा जोड दिएका थिए। वडा सभाको अवसरमा त्रिपुरा सुन्दरी नगरपालिकामा कार्यालय सहयोगीका रूपमा लामो समय सेवा गरी सेवानिवृत्त भएका बालबहादुर बोहरालाई सम्मान समेत गरिएको थियो।